देशको नाम चिनाउनेलाई, त्यसपछि देशको इज्जत राख्नेलाई कहाँ छोड्छ र? बिचरा नेपालीले चान्स पायो भने एउटा टल्लोबाट पनि विश्व चिनाउन सक्छ भन्थे। पहिला टोयलेट नहुने, त्यसपछि कौनाले के भन्छ त्यो झार भएको उसमा बाटोमा पुरै हग्देर छोडेछ कि, अझै के भन्छ अरे पस्यो होला पुठो होइन, त्यसपछि झार उस गरेर च्यातेर पुठो सोठो पछाडि त्यो गु माथि चाहिँ राख्दैछ। अनि म चाहिँ यस्तो टकटक हिँड्दै गएको पचालप्पै टेकेर ए छ्या, म कस्तो देखेछु यार। हुन त के भन्छ थोपडा सौडा अलिकति के भन्छ गतिलो भयो त अझै के भन्छ कति भन्दो भन्नुभयो होला, तर कौन मुलाल जिस्का छ मलाई ओए गरे त्यसको बाघ ओए। हेलो नमस्ते मेरा प्यारा प्यारा साथीभाइ दिदीबहिनी तथा इष्टमित्रहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराममा छु। सन्चै आराम पनि के भन्नु कि मलाई यस्तो पेट दुखेछ पप्पै, हिजोबाट यस्तो पेट दुखेछ, पेट कटक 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 खाएर यस्तो भयो कि साँच्चै भनेको। त्यही भएर मैले यो पात खाइदिनु थालेको। यसो गरेर कस्तो गनाएको छ, कस्तो गनाएको छ, लास्टै गनाएको। यो पात त के को पातहरू यो यस्तो यार? ए साँच्चै त्यो हामीले के भन्छ पहिला सानो सानोमा यो देख्नुभयो नि, यो के भन्छ अरे यो ठुलो भएछ होइन, यो काँडा हुँदो रहेछ कि यसमा चाहिँ ठुल्ठुलो काँडा हो नि, त्यसमा यस्तो गरेर पक्क हिर्काउँदाखेरि पुरै के भन्छ अरे शरीरमा ट्याक्क लाग्ने खालको उस हुँदो रहेछ कि। यस्तो यो कपालमा हुनुपर्छ, कपालबाट निकाल्नै कस्तो गाह्रो हुन्छ बापा। यो ठुल्ठुलो भएपछि, यो अहिले त सानो सानो छ नि त, यो सानो सानो छ, अनि ठुल्ठुलो भएपछि के भन्छ अरे यो कपाल जब यो पाक्छ नि यसको काँडा यति मजबुत हुन्छ कि साँच्चै भने हाम्रो घरतिर पनि हुन्छ साँच्चै यार। यो यार कौन मुलाल जिस्का छ मलाई ओए गरे त्यसको बाघ ओए। अनि त्यसपछि यो पाकेपछि यस्तो यसको काँडा यस्तो बलियो हुन्छ नि, कपालमा यस्तो लगायो भने त निकाल्न कस्तो दुख्छ, निकाल्नै सकिन्न। म चाहिँ हजुरलाई एउटा के भन्छ सायरी सुनाउँछु, यस्तो दामी सायरी लेखेको छ मैले हिजो रातभरि सोचेर लेखेको सायरी होइन, सुनाउँछु मैले एउटा सायरी। तिम्रो कस्तो भन्न, तिमीसँग छाता छ रे तिम्रो याद आयो, तिमीसँग छाता छ रे तिम्रो याद आयो, एकचोटि देऊ न मलाई तिम्रो त्यो छाता, किनकि यहाँ पानी आयो। हेर्नु त पानी आउनु थाल्यो, लास्टै पानी पर्न थाल्यो, चाचु पानी पर्न थालेको छ। त्यही भएर मलाई फेरि यस्तै यस्तै बेलामा के भन्छ र यो सायरीहरू जुर्ने के, पानी आएको बेलामा जुर्ने, खाएको बेलामा जुर्ने, त्यस्तो के। सो म चाहिँ यतातिर यो समुद्रतिर घुम्न आएको थिएँ, हाम्रो भीम दाई त्यसपछि बुढाहरू चाहिँ ऊ त्यहाँ छन्, हिँडेको देख्नुभयो नि सर र यो दुईजना के भन्छ सर र हिँडेको देख्नुभयो नि यतातिर यो। अनि म चाहिँ यतातिर एक्लै बसिरहेको छु, किन भन्दाखेरि यस्तो के, किन एक्लै बसेको भन्दाखेरि अब सँगै बस्दाखेरि के कस्तो मलाई बोल्नै नआउने क्या, बोल्नै नआउनु। अनि त्यसपछि कहाँ गएर हो हाँ सुन्दै नसुन्ने पनि यार, म त यहीँ बस्ने, म त जान्नु होला। अनि गाइज मैले यो टी सर्ट किनेको थिएँ नि, कस्तो लागेछ मलाई, जचेछ कि नजच हेर्नु त कस्तो लाग्छ, कस्तो कस्तो देखेछु म टी सर्टमा भन्नु त, साँच्चै भन्नु न म कस्तो देखेछु यार। हुन त के भन्छ थोपडा सौडा अलिकति के भन्छ गतिलो भयो त अझै के भन्छ कति भन्दो भन्नुभयो होला, तर के भन्छ अरे जस्तो जे जस्तो भए पनि के भन्छ अरे टी सर्ट त लाउनै पऱ्यो। अब किनिसकेपछि यो पनि कति 10,000मा किनेको नि, नेपाली कति हुन्छ 320 रुपियाँ होइन, 10,000मा होइन यार, 15,000मा नेपाली तपाईँको 300 नै, इन्डियन 300 भनेपछि नेपाली यस्तै समथिङ 450 यस्तै पर्न जान्छ होइन। त्यो 450मा किनेको टी सर्ट नि यो। भाइ यार यहाँ पानी पऱ्यो यार, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। दिदी छाता ल्याउ न। उता उता दिदीले के छाता ओढेर बस्छन्, मैले चिच्याएको देखेर त के भन्छ अरे मतिर हँ गर्दै हेर्दै बस्दै गर्ने के लाज मर्ने। ए के हो गना गना जस्तो लाग्यो थियो यार, गु गना क्या यतातिर यार। ए हाम्रोतिर के पहिला पहिला यस्तो पानी पर्न पर्थ्यो क्या, अनि त्यसपछि बारीको कुनातिर जान, त्यसपछि के भन्छ अरे अनि यो त्यो झार उम्रेको त्यो बाटो बाटो हिँड्नलाई चाहिँ यस्तो घिन लाग्ने। म त एकखेर अझै त्यस्तो घाँस काट्न जाँदाखेरि अब कौनाले हग्दिएर छोडेछ होइन, पहिला पहिला त कहाँ टोयलेट हुन्थ्यो त नि, अनि टोयलेट हुन्थेन पहिला पहिला। त्यसपछि अनि पहिला पहिला टोयलेट नहुने, त्यसपछि कौनाले के भन्छ त्यो झार भएको उसमा बाटोमा पुरै हग्देर छोडेछ कि, अझै के भन्छ अरे पस्यो होला गरेर पुठो होइन। त्यसपछि झार उस गरेर च्यातेर पुठो सुठो पछाडि त्यो गु माथि चाहिँ राख्दैछ। अनि म चाहिँ यस्तो टक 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 हिँड्दै गएको, पचलत्तै टेकेर आ छ्या त्यस्तै गनाएको क्या, यता पनि लास्टै गनाएको। त्यही यहाँ गनाउँदाखेरि त्यस्तै याद आयो यार मलाई चाहिँ। सो हामी चाहिँ यहाँ पानी पऱ्यो एउटा उसमा गएर बस्छौँ यार, ऊ त्यता गएर बस्नु पर्ला यार। सर बारिस हो क्या? कहाँ चले? हाँ क्या पता। यस्तो यस्तो जाडोमा त के भन्छ बियर खाइदिनु मन लाग्थ्यो कि मलाई त यार,
हाँ,
बियर खानु मन लाग्थ्यो।
बियर कहाँ मिलेगा? बियर हर जगह मिलेगा।
मिलेगा ना?
कौन सा बियर पियोगे, छोटा या बड़ा?
हमको तो बडै चाहिए बस, हमको तो बडै चाहिए बियर। चले एउटा उसो यो खानु। यतातिर पुरै गु गना यार, सुँगेर बसेको गरेको त्यस्तो नभन्नु नि यार। कहाँ रहर छ त नि मलाई जस्तो गु सुँगेर बस्नलाई यार। होइन कि यस्तो भयो कि उतातिर जान के भन्छ त्यो बालुवा गिलो थियो नि त, अनि गिलो हुँदाखेरि अब यत्रो हेर्नु न यस्तो साफ छ जुत्ता, अनि यस्तो साफ जुत्ता भएपछि अनि के भन्छ फुरो लाग्दैन त नि, त्यही भएर नगएको कि म त्यतातिर। हुन त आफूले धुनु पर्दैन, त्यही पनि अब के भन्छ अरे जुत्ता आफ्नो माल भनेको अब के भन्छ जसलाई पनि त साँच्न रहर लाग्छ नि त। हजुर पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। लास्टै हावा चलेको यार। छाता दिनु सर। अँ कस्तो छाता पनि कस्तो हुन्छ र यार, एउटा गोलो होला एउटा त्यो के भन्छ चारपाटे होला छाता। यसरी हिँड्यो भने त हामी त भिज्छौँ त। हजुर आइछि हो, स्क्रिनमा सबै पानी पऱ्यो यार। साँच्चै यार भन्नु न यार, मलाई कस्तो देखिएको छ कि कस्तो, मलाई हजुरले कमेन्ट नगर्दाखेरि लास्टै रिस उठ्छ कि यार। कमेन्ट गर्नु न, त्यसपछि सब्सक्राइब हान्नु न, अनि मलाई रिस उठ्दैन त नि। आमा साला आयो नि सीमा साला ढुङ्गा पनि कस्तो हो कि, ढुङ्गालाई लत्तै लत्तै हानेर बारीकोटमा पुऱ्याइदिनु पर्ने कि, साला बङ्क बम हिर्काउनु पर्ने।
अब उसी के अंदर घुस जा।
के छ कान्छ यो चाहिँ के भन्छ यो दुबो भएछ क्या, यस्तो दुबो छ नि यता त्यो देख्नुभयो नि यो दुबोहरू। अनि दुबो के यो हाम्रोतिर यो पूजासुजा यताउता गर्नमा त्यसपछि मन्दिरहरूमा लगाउनको लागि के भन्छ हामीले युज गर्छौँ। यतातिर चाहिँ त्यसको उसै मतलबै छैन क्या, दुबोले पुटो सुटो पसेर हिँड्ने चाहिँ। यहाँ चाहिँ यहाँभित्र के बनाएको के छ यहाँभित्र? अच्छा यहाँभित्र यस्तो बनाएर रहेछ क्या, देख्नुभयो यहाँभित्र यस्तो बनाएर रहेछ यार। यहाँभित्र यो भर्खर भर्खर के भन्छ अरे यहाँभित्र यो ठ्याक्कै यहाँ बसेर होइन, अनि त्यसपछि देखेर हेर्नु मिल्ने, त्यसपछि यताउता मतलब घुमघामको लागि चाहिँ यस्तो बनाएको। त्यही हो। यो बालुवा कस्तो हुन्छ सर? यो राम्रो होला हो? यहाँ चाहिँ यस्तो धेरै बालुवा छ नि, यो बालुवा के भन्छ अरे, यो बालुवाको मालिक क्या मालिक म हुन्थ्यो भने के म त के भन्छ लखपति होइन करोडपति हुन्थ्यो। सर यो बालुवा के भन्छ अरे हजुर घरतिर कति रुपियाँ ट्र्याक्टर छ? अनि कति हजार? 2 रुपियाँ। कति हजार ट्र्याक्टर छ? सोध्ने पनि उस्तै बताउनु पनि उस्तै है।
9000, 9000, 9000।
हजुर कति हाम्रोतिर 9,500 छ नि। फेरि यस्तो नि त हजुरतिर के भन्छ अरे बाटोहरू राम्रो होला, त्यसपछि पेट्रोल डिजलहरू, त्यही त नि पेट्रोल अनि डिजलहरू के भन्छ सस्तो होला।
बाटो त सबै पिच गरेको।
हाम्रो त पुरै के भन्छ अरे
हाम्रो त पेट्रोल डिजल त घरमै उत्पादन हुन्छ।
घरमै है। ए 3 पान है, 3 पान पेट्रोल। अनि त्यो खाएपछि के भन्छ अरे स्टेरिङ पनि चलाउनु परेन, त्यसपछि के भन्छ अरे बालुवा पनि भर्न परेन, आफै भरिन्छ है। सही हो सही हो। सर आपको खिच रहा हूँ मैं, खिच दूँ?
आपका।
खिचू घुमा दूँ?
सर? ए सर मारे सरजी। के भन्छ माछा छोप्ने हुन्छ नि, माछा छोप्ने पनि पुरा यस्तो यो चप्पल काटेर यो पाङ्राहरू यस्तो पुरा गराएर राख्दो रहेछ। किन भन्दा टक्क माछाले यो यसको स्वादहरू थाहा पाएर के भन्छ जालीमा आउँछ भनेर सुनेको थिएँ नि त मैले, सुनेको है, अब हो कि त्यो मलाई थाहा भएन। अरू कारण पनि होला सायद। अब राख्नु अब के भन्छ आफ्नो कारण हुन्छ, आफ्नो व्यवसाय भएपछि आफ्नो कारण हुन्छ के कसरी राख्ने भन्ने कुरा चाहिँ त्यही हो। यिनी चाहिँ एउटा अलिक दौड है, दौड दौड दौड। ओ सरजी रुक हो बुढा, कति एक्लै के हिँड्नु सकेको अरे बुढो यार। हाम्रो यो बाजे पनि 50 वर्ष पुग्यो होला नि, त्यही पनि केटकेट जस्तो छन्, एक्लै एक्लै लखर लखर हिँड्छन् हामी जस्तै गरेर है।
हामी त पुरै भारी बोकेर हिँडेछौँ है।
अन्त
बाजे एक्लै लखर लखर हिँड्ने रित्तै
रित्तै त्यो हल्लाउँदै होइन, त्यो हात हल्लाउँदै भनेको फेरि एकतिर नसोच्नु होला, त्यो हल्लाउँदै भनेको हात हल्लाउँदै भनेको तपाईँले एकतिर सोच्नु भएको थियो र।
दुईतिर।
यस्तै यस्तै कुराहरू माइन्डहरू गराउनुपर्छ। हामी कहाँ थियो नि यो उसमा लाएको थियो नि, यहाँ नयाँ साल थियो नि, अब तपाईँ त घरतिर जानु भएन, त्यसपछि म तपाईँलाई छोडेर फेरि आएको थिएँ नि डुङ्गामा चढ्छ भन्दै, अनि त्यसपछि म यतातिर गएको थिएँ, यतातिर गएको थिएँ, अनि त्यसपछि के भन्छ अरे ऊ त्यहाँसम्म पुगेको थिएँ, अनि यता सिटी यस्तो बजायो क्या, मान्छे त यस्तो हुरुरु पुरै भएको।
किन?
यहाँबाट कहाँ जान्दै थियो नि त्यति बेला, जान्दै थिएन नि त। सर यहाँ पे क्या बन रहा है? पोर्ट। अच्छा अच्छा, यहाँ चाहिँ नयाँ पोर्ट, यहाँ चाहिँ बालन दाईको डोजर, बालन दाईको डोजर। बालनलाई त उसो के भन्छ मुद्दा लगाएको थिएन नि त, त्यही भनेर सुनिरहेको थिएँ मैले, ए पढेको थिएँ कि सुनेको त होइन। बालन दाई आएर सुटेको भनेको थियो मलाई, भन्न नमिल्ने, पढ्न चाहिँ पढेको तारिक।
तारिक भन्नुपर्छ।
साला राम्रो काम गर्नेलाई त कहाँ छोड्छ र यार यिनीहरूले, यार छोड्दैन कि, नराम्रो काम गर्नेलाई मात्र छिटो छिटो छोड्ने, राम्रो काम गर्नेलाई त कहाँ, देशको नाम चिनाउनेलाई त्यसपछि देशको इज्जत राख्नेलाई त कहाँ छोड्छ र। बिचरा नेपालीले चान्स पायो भने एउटा डल्लोबाट पनि विश्व चिनाउनु सक्छ भन्थे, त्यही मान्छेलाई के भन्छ जेल हालेर, मैले कसको नाम लिइरहेको छु, मैले कसको कुरा गरिरहेको छु हजुरलाई त थाहै होला, त्यही पनि नाम चाहिँ यहाँ नभनौँ।
अभी तो क्या चलाउनु
बालन दाईको डोजर, बालन दाईको डोजरले यहाँ पनि घर बनाउँदैछन्,
नहीं, इस रास्ता नहीं, हम उधर से चले आते तो उधर से भी चले जाएंगे।
घर भत्काउने अनि बनाउने, पहिला भत्काउने त्यसो बनाउने काम गरिरहेको यहाँ चाहिँ ढुङ्गा छ। सो गाइज मैले चाहिँ यो क्याब भेटाएँ, अघि भेटाएको थिएँ नि त, फोटोसोटो खिचेको थिएँ टक्क लगाएर, कस्तो देखिन्छ यार मलाई चाहिँ। यो चाहिँ के भन्छ अरे, यहाँ चाहिँ कति 5000 पर्छ यो क्यापलाई चाहिँ, टक्क लगाएर क्याप स्याप बनाएर हे हे हे
देखना इसकी भी बना के सामने वाली।
म तपाईँहरूलाई यसरी हिर्काउँछु कि यसरी हिर्काउँछु कि यसरी हिर्काउँछु, कसरी हिर्काउँछु?
त्यो भिडियो गरेर
ओहो क्यापला क्यापला है, त्यो पनि क्यापला घुमाउँछ यार यस्तो क्यापला क्यापला हान्नु। हजुर हेलो बस के हाम्रो नानीले के छ नानी, कति हाँसेको फुचीलाई मैले जिस्काँदा निस्को हाँस्छ नि। यहाँ फेरि के भन्छ अरे त्यस्तो होइन कि जस्तो अन्त ठाउँमा जस्तो के भन्छ अरे भन्छ नि त, अन्त ठाउँमा के भन्छ अरे केटीहरूले यस्तो जिस्काउन पाइन्न, यस्ता त हुन्न भन्छ नि त। यहाँ चाहिँ त्यस्तो छैन होइन, के भन्छ अरे आफ्नो सम्झेर चाहिँ जिस्काउनु केही फरक पर्दैन कि, मतलब भन्नको मतलब आफ्नो सम्झेर भन्नुको मतलब राम्रो कुराले हाँसो मजाक गर्नु चाहिँ केही फरक पर्दैन त्यस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँ पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै रोटो पनि छ, यहाँ बसेर खाने ठाउँ छ, त्यहाँ यता अगाडिपट्टि पुरै मान्छेहरू छन्, हाम्रो यो दुईजना सिनियरहरू यस्तो पनि गइरहेछन्। अनि त्यसपछि म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै छु। त्यही हो बच्चा यहाँ चाहिँ क्या रमाइलो छ कि त्यो ठाउँहरू पनि लास्टै रमाइलो छ है। अनि यतातिर पुरै यो पानीमा चाहिँ जान यस्तो हुन्छ, जान हुन्न कि त यो पानीमा चाहिँ यस्तो नुनिलो नुनिलो छ नि यहाँ पानी चाहिँ पुरै। अस्ति नै के भन्छ मैले एक फेर मुखामा छिटेर गल्तीले के भन्छ मुखामा परेको थियो नि त, अनि मुखामा पर्दाखेरि पुरै यस्तो नुनिलो थियो कि यो पानी चाहिँ लास्टै नुनिलो थियो पानी चाहिँ। यहाँ छन् पछाडि दिदीबहिनीहरू ज्येष्ठ कला के बाटेको के बाटेको?
भर्याङ कता गयो होला। गजब छ यार गीत त गजब छ क्या। म चाहिँ के भन्छ अरे भोइस अफ नेपालमा जाने कोसिस गरिरहेको छु कि म चाहिँ। अब के भन्छ के भन्छ यार, यस्तो छ्या। पानी परेर फेरि यस्तो चिसो भयो। म चाहिँ पानी परेर के भन्छ अरे यस्तो जाडो भयो नि त, धेरै यसो गीत गाउने यसो उयस गरेको के खास स्वर त के त्यस्तो राम्रो भन्नु हो। तर पुरै भिग्यो यार हामी त, भिग्यो पुरै भिग्यो हामी त। अरे सुस्त सुस्त पानी परिरहेको नि त, त्यही भएर भिज्यो। सो यहाँ चाहिँ सुस्त सुस्त फेरि मतलब हाम्रो घरतिर त्यो भुसुने पानी हो कि रेकर्ड भएको न रेकर्ड गरेको त्यो हाम्रो घरतिर त्यो भुसुने पानी के के भन्छ नि त। सुस्त मतलब धेरै ठुलो नपर्ने, त्यो चाहिँ भुस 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 पर्ने पानी जस्तै परिरह। सो अब हामी चाहिँ घरतिर हिँड्न थालेको। सो हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला। यति भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा सहित आजको यो भ्लगलाई यतातिर व्यवस्था गर्दै टाटा बाई बाई।